안녕하세요. नमस्ते। यहाँहरूलाई अब मैले यो हामीले खुल्ला मोडल बुकमा आधारित स्टार्टिङ पेजबाट, पेज 1बाट नै मैले तपाईँलाई प्रत्येक दिन गरेर यो किताब सक्ने एउटा युट्युबमा अपलोड गर्ने जमर्को गरेको छु। र फर्स्टमा म चित्रबाट नै जाँदैछु। यो चित्रबाट जानुको अर्थ चाहिँ के हो, यो चित्र तपाईँलाई थाहा पाउनु भएको छ। यसपालि चित्रहरू धेरै धेरै आउने र धेरै महत्त्वपूर्ण भएको कारणले गर्दा चित्र चिन्नु एकदम आवश्यक पनि छ। र यो चित्रहरू कसरी चिन्दै जाने हामी प्रत्येक हेर्दैछौँ। हामी यो पुस्तकमा चाहिँ भए जति चित्रलाई समेटेका छौँ। यो पछाडि हामी फिनखाने जान्छौँ, फिनखानेपछि मिछुल बुबुन जान्छौँ। यसरी प्रत्येक कुराहरू चाहिँ हामी आइटम बाई आइटम जाँदैछौँ। अब चाहिँ तपाईँलाई मैले भनिसकेको छु। फर्स्टमा मैले अब यहाँबाट हामीले यहाँ 438वटा फन्किने नियम गर्छौँ र 438वटा भनेको 438 इन्टु 4वटा चित्रले हामीले कति मल्टिप्लाई हुन्छ त्यति चित्र हामी तपाईँसँग आउनेछ। त्यस पछाडि थानासँग खन्गिने कुराहरू आउनेछ 100वटा। त्यसरी फिनखाने भनेको हामीले 680वटा गर्नेछौँ। त्यसरी थाना वा फिसुत हानमा 250वटा छ। यसरी हामी वान बाई वान बाई जाँदा राम्रो हुन्छ भन्ने लागेर मैले तपाईँलाई अब यो चित्रबाट नै सुरु गरेको छु है। यसलाई सजिलो भए पनि एकचोटि हामी जाउँ। अब यहाँ 1 नम्बरमा खासु मिदा, खासु भनेको त सबैलाई थाहा छ। यो गायक भन्ने कुरा गायक हो भनेको छ। गायक हो भन्दाखेरि हामीलाई चिनिसक्यौँ यो खासु गायक यही नै हो। र हामी यो बानी पारौँ कि अब हामी प्रत्येक चित्रलाई पनि लेख्न सुरु गरौँ। यसलाई हामी आगी भन्छौँ, बच्चा। आगी भनेको बच्चा हो है। यसलाई हामी नेमो भन्छौँ। नेमो, नेमो भनेको वर्गाकार हो, वर्गाकार है। आगी भनेको बच्चा हो है। आगी भनेको बच्चा, नेमो भनेको चाहिँ स्क्वायर अथवा चार पाटे भनेर भन्छौँ हामीले। र यहाँ कहिलेकाहीँ तपाईँलाई यो आगीको विषयमा काहीँ काहीँ देख्नुहुन्छ, आई पनि देख्नुहुन्छ। यो आई पनि देख्नुभयो भने चाहिँ के हुन्छ त भने यो आई देख्दाखेरि चाहिँ अलिकति हिँड्न सक्ने बच्चा र आगी भनेको चाहिँ अलिकति सानो हिँड्न नसक्ने बच्चाको रूपमा लिनुपर्छ। र यसलाई चाहिँ हामीले के भन्नुपर्छ त थारी। थारी भनेको चाहिँ खुट्टा हो। अब हामीले यो चित्रलाई चिन्दाखेरि चाहिँ यो उत्तर मात्रै छान्नुभन्दा नि तपाईँले नि बानी पार्नुहोस्, यसलाई पनि लेख्नुहोस्, त्यसलाई पनि लेख्नुहोस्, त्यसलाई पनि लेख्नुहोस्, त्यसलाई पनि लेखेपछि भोलि खासुको ठाउँमा आगे आए पनि चिन्न सके सजिलो हुन्छ, सबै कुरा जान्न पनि सजिलो हुन्छ। त्यसकारण हामी चारवटा चित्रलाई कम्प्लिट गरौँ र एकचोटि अझै हेरौँ यसलाई खासु, आगी, नेमो, थारी है। अब यो खासु भनेको गायक, आगी भनेको बच्चा, नेमो भनेको वर्गाकार चारकुने र थारी भनेको खुट्टा। नम्बर 2 मा जानुहोस्। अब नम्बर 2 मा जाउँ, सोरीगा नाउनिदा। सोरी भनेको आवाज है, आवाज। नाउनिदा भनेको निस्कन्छ, आउँछ भनेको है, निस्कन्छ है, निस्कन्छ अथवा आउँछ भनेको। अब आवाज कहाँ निस्किसकेको छ भन्दाखेरि यहाँ निस्केको छ। यसलाई हामीले राइट एन्सर गऱ्यौँ। अब दोस्रो नम्बर जाँदा यसलाई हामी के भन्छौँ? मोजा भन्छौँ। मोजा भनेको टोपी भइहाल्यो, सबलाई थाहा होला। यो तपाईँलाई बारम्बार मैले कति ठाउँमा नै भनेको छु। कतिपय कुराहरू माथि मोजाको चित्र दिएर तल मोजा हाल्ने मान्छे पनि छन् त्यहाँ, किनभने हामी कहिलेकाहीँ इक्जाममा एकदम दिमाग ब्लाइन्ड बनिसकेको हुन्छ। र यसलाई भन्दा हामीले के भन्नु पर्यो त, हामी दुईटा रूपमा लिन्छौँ। यसलाई आजसी भन्न नि मिल्यो र आबाजी भन्न नि मिल्यो। हामीले भन्दा यहाँ चाहिँ आजसी भन्नुपर्छ है। आजसी भनेको चाहिँ हामीले अङ्कल भन्ने शब्द हो। यो आजसी भनौँ भने चाहिँ अङ्कल हो। यो अङ्कल भनेको चाहिँ हामीले बाटामा भेट्दाखेरि अलिकति सिनियर मान्छेलाई भन्नु पर्ने आजसी भन्दाखेरि राम्रो हुन्छ। र अर्को छ साझा। साझा भनेको सिंह है। यो चारवटालाई लेख्न तपाईँले पनि बानी पार्नुहोस् है। यो बानी पार्नुभयो भने चाहिँ एकदम सजिलो, इजिली पास गर्न सकिन्छ। अहिले तपाईँलाई सजिलो लागेको जस्तो मलाई थाहा छ, तैपनि बानी फेरि पार्नु एकचोटि। यो भनेको सोरीगा नाउमिदा भन्ने चित्र हो। यो मोजाको अथवा टोपीको हो, टोपीसँग सम्बन्धित भयो, टोपी नै भइहाल्यो। त्यस पछाडि यो आजसी भनेको अङ्कल भयो, यो साझा भनेको सिंह भयो। अब हामीले 12वटा चित्र चिनिसक्यौँ।
त्यस्तै 3 नम्बरमा जानुहोस्। 3 नम्बरमा जाँदा सेउ इम्निदा। सेउ भनेको झिगे माछा भन्छौँ हामी, झिगे माछा भन्न पनि मिल्छ। अब कतै ठाउँमा माछा मात्रै भन्न पनि मिल्छ है। यो चाहिँ अवस्था अनुसार हामीले माछा भन्ने चिन्यौँ। उत्तर छान्नु पर्ने यो नि 1 नम्बर हुने भयो। दोस्रो नम्बरमा जानुभयो भने यो छिमा हो। छिमा भनेको स्कर्ट हो है। स्कर्ट भनेको चाहिँ लेडिज मान्छेहरू लगाउने एउटा पोसाक भयो। त्यस्तै यो भनेको खो भयो। खो भनेको नाक भयो है। र अर्को यो भयो थाजो भन्छ। थाजो भनेको अस्ट्रिच, अस्ट्रिच भन्छ है। अब हामीले यो चारवटा चित्रमा फेरि पनि भनौँ, सेउ भनेको माछा, झिगे माछा हो भनेर भनेपछि एन्सर चाहिँ हामीले झिगे माछालाई यहाँ रोज्यौँ। र अर्को छ छिमा स्कर्ट, खो भनेको नाक र थाजो भनेको अस्ट्रिच। त्यस्तै अर्को छ सुखीरुल थागो इस्सुम्निदा भन्छ। सुखी भनेको स्की है, यो सुखी भनेको स्की भन्छ हामी। यसलाई हामी तपाईँलाई थाहा होला, यो चाहिँ हामी चिप्लिने है, हिउँमा चिप्लिने कुरा हो। हिउँमाथि चाहिँ चिप्लेर खेल्ने एउटा खेल हो, यसलाई हामी स्की भन्छौँ। र यो भनेको चाहिँ के हो त भन्दा फोदो हो। फोदो भनेको अङ्गुर हो, यो अङ्गुर। त्यस्तै यो भनेको खामेरा हो, खामेरा अथवा यसलाई अर्को भाषामा साजिनगी पनि भनिन्छ है। क्यामेरा भन्नु साजिनगी भन्नु एउटै हो। यो सुखीरुल थागो इस्सुम्निदा भइहाल्यो। त्यसै गरी यो भनेको खफी हो, खफी, खफी भनेको कफी है। अब हामी यो चारवटा चित्रमा नै हामी चिनिसक्यौँ। यो फोदो अङ्गुर हो, यो खामेरा अथवा साजिनगी हो, त्यस्तै यो सुखी हो, सुखीरुल थागो इस्सुम्निदा गरिरहेको छ र यो खफी हो। अब नेक्स्टमा जानुहोस्, 피아노가 있습니다 है। पियानो भनेको पियानो भन्छौँ नि हामी है, पियानो बजाउने भन्छौँ, यो बाजा हो पियानो। यो पियानोको चित्र यो हो। 2 नम्बर तपाईँले राइट लाउनुहोस् है, पियानो भन्ने शब्द यो हो। र पियानो अनि अर्को कुरा यो के हो त? खिछा। खिछा भनेको रेल भयो, यो रेलको चित्र हो है। त्यस्तै गरेर यो तपाईँले पढिसक्नुहुन्छ किताबमा, यो भनेको काछी हो। काछी भनेको चरा है। काछी भनेको चाहिँ कोरियाको एउटा चराको प्रजाति हो। र अर्को यसलाई यहाँ एरो देखाइरहेछ, एरो देखाएको अर्थ के हो भन्दा अके, अके भनेको काँध हो, अके भनेको काँध है। यो चारवटा चित्रलाई चिन्नुहोस्। फेरि पनि यो आयो भने खिछा भनेको रेल हो, यो पियानो भइगयो। त्यसरी यो काछी भयो, चरा भयो, त्यसरी अके भनेको काँध भयो। अब अर्कोमा जानुहोस्, खुइतुरामीगा 있어요। खुइतुरामी भनेको फट्याङ्ग्रो भन्छ हामी, फट्याङ्ग्रो है, फट्याङ्ग्रो हो। यो फट्याङ्ग्रो चित्र 1 नम्बरको मिल्छ, 1 नम्बरको हो। अब दोस्रो नम्बरमा छ, यसलाई पुरी भन्नुपर्छ। पुरी भनेको जरा है। अब पुरी भनेको जरा हो है। यो अर्कोलाई भन्दा हामीले यसलाई साराम भन्न पनि मिल्छ। यो चाहिँ अब अवस्था हेरेर मिल्न सक्ने भयो। यसलाई आबाजी भन्न पनि मिल्यो है। अब काहीँ ठाउँमा गएर के मिल्यो त? आजसी भन्न पनि मिल्यो है। र हामीले यहाँ हेर्दाखेरि यी तिनवटा भन्न मिल्ने सक्ने चाहिँ एउटा चित्र हो यो। यसलाई हामीले ठाउँ अनुसार अब काहीँ साजानिमको नामहरू इङ्गित गर्न आउन सक्छ। यहाँ जुनमा आए पनि हामीले यसलाई मिलाउनु पर्छ। यसलाई साराम भन्न पनि मान्छे हो भन्न पनि मिल्छ, आबाजी भनेको बुबा भन्न पनि मिल्छ, आजसी भनेर अङ्कल भन्न पनि मिल्छ है। अब यसरी यहाँ हाल्नुहोस्। र अर्को यो चाहिँ के हो त भन्दा छिगे। छिगे भनेको सुप, छिगे भनेको यो ग्रेभी सुपलाई चिगे भन्छ है, ग्रेभी सुपलाई चिगे भन्छ। अब यहाँ पनि तपाईँले देख्नुभयो के के भयो त भन्दा पुरी, यो खुइतुरामी, पुरी है। सारम भने पनि भयो, आबजी भने पनि भयो, अर्को आजसी भने पनि भयो, र अर्को हामीले के भन्न पाउने भयौँ? चिगे भन्न पनि पाउने भयो। अब अर्को छ, तपाईले 7 नम्बरमा जानुस्, मारुल थायो भनेको छ। यहाँ माल भनेर थायो भन्ने शब्द आएको कारणले गर्दा यहाँ चाहिँ घोडा चढ्छु भन्ने अर्थ लाग्यो है। घोडा चढ्छु है, घोडा चढ्छु भन्ने शब्द आयो। घोडा चढ्छु भन्ने साथै माल भनेको घोडा हो, 2 नम्बरको मिल्ने भयो है। अब यहाँ चाहिँ के गरेको छ त भन्दा यहाँ मान्छेले देखाइरहेको छ। तपाईँले हेर्नुहोस् त 1 नम्बरलाई के मिल्ला, तपाईँको अन्दाजमा के हाल्नुहुन्छ? 1 नम्बरको 2 नम्बरको मारुल थायो भयो। अब 1 नम्बरको चित्र तपाईँले किताबमा के हुन्छ त्यही कुरा हाल्ने कुराहरू हुन्। र 1 नम्बरमा भन्न खोजेको कुरा के हो त? यहाँ यो मान्छेलाई इन्डिकेट गरेको छ। यो इन्डिकेट गरेको कारणले गर्दा यसलाई हामीले साराम भन्न नि मिलो है, साराम भन्न नि मिलो। अनि यसलाई हामीले के भन्न मिल्यो? यसले के देखाएर चाहिँ मान्छेले भन्दा देखाएको अनुसार हेर्दा छिप भनेको घर भन्न पनि मिल्यो है। अब चिबे खायो, चिबे इस्सायो भनेर हामीले इन्डिकेट गर्न पनि मिल्छ। त्यस्तै गरेर 3 नम्बरमा फ्याल भनेको तारा है, यसलाई कोत भनेको फुल है भन्न नि मिल्छ। त्यसकारण हामीले यसलाई अवस्था हेरेर हामीले इन्डिकेट गर्नुपर्छ र चित्रमा कसरी आउँछ भन्ने कुरामा चाहिँ हामीले आफूले बनाउनुपर्छ है। अब हामी फेरि एकचोटि दोहोऱ्याउँ। खुइतुरामी भनेको फट्याङ्ग्रो रहेछ, पुरी भनेको जरा रहेछ, त्यस्तै साराम, आबाजी, आजसी भनेर भन्न सकिने भयो त्यसलाई। र अर्को 4 नम्बरमा चिगे भनेको सुप रहेछ, यसलाई सुप भनेको चाहिँ ग्रेभी सुप भनेर भन्नुपर्छ है। यसलाई हामी छिप भनेर भन्न, यो छिप भनेर त्यसले देखाएको पनि हुनसक्छ, अथवा साराम यो मानिसलाई मात्रै इन्डिकेट गर्न पनि सकिने भयो। त्यस्तै मारुल थायो भनेको घोडा चढ्छु भन्ने कुरा भयो। फ्यल भनेको तारा है, यो फ्यल भनेको चाहिँ तारा हो, कोत भनेको फुल हो है। एकचोटि यसलाई राम्ररी हेर्नुहोस् त के रहेछ भन्ने कुरा। एकचोटि तपाईँले सबैले हेर्नुहोस् त। है। ल एकचोटि यसलाई क्लियर गर्नुहोस् है। अब यहाँ हामीले इन्डिकेट गर्दाखेरि के के भयो त? चिप भन्न पनि मिलो, साराम भन्न पनि मिलो, यो घरभन्दा बाहिर मान्छे छ नि, बाहिर फेरि फाक्के भन्न पनि मिलो, फाक है। यसलाई कसरी यो क्वेसन कसरी आउँछ भन्ने कुरा, फाक्के भनेर काहीँ आएको छ भने अरू फाक्के केही हुँदैन, यसलाई फाक्के भनेर भनौँ भने फेरि बाहिर भन्न पनि मिलो है। मान्छेलाई इन्डिकेट गर्न पनि मिलो, घरलाई इन्डिकेट गर्न पनि मिलो। त्यसकारणले यसलाई व्यवस्थित गरेर अथवा मिलाएर तपाईँले चाहिँ जुन अवस्थामा आउँछ त्यो अनुसारले तपाईँले भन्न सक्नुहुन्छ। अब 8 नम्बरमा हेर्नुहोस् त, 8 नम्बरमा के छ? यहाँ थिसेछु छ, थिस्याछु है, यसलाई टी सर्ट है, थिसेछु भन्न मिलो। यो भनेको इल भइहाल्यो, तपाईँले बुझ्नु भइहाल्यो। अब यहाँ चाहिँ के त? इप, इप भनेको पात, र यो के हो त? इप भनेको मुख है। सम्झना राख्ने, यो पात जस्तो भएको कुरालाई, पात जस्तो भएको कुरालाई के गर्ने? पात जस्तो भएकोलाई पात बनाउने र मुख जस्तो भएकोलाई के भयो त? मुख बनाउने। अब यसलाई टी सर्ट भन्न नि मिलो, अर्को फेरि ओत भन्न पनि मिलो, कपडा भन्न पनि मिलो है। अब ठाउँ अनुसार ओत आएको छ भने ओतमा लगाइदिनुहोस्, टी सर्ट छु भनेर आयो भने टी सर्ट पनि लाउन पनि सकिने भयो है। र टी सर्ट फेरि अर्को खालको पनि हुन्छ, टी सर्ट भनेको यहाँ भएको पनि टी सर्ट भनिन्छ। त्यसरी इल भनेको एक भयो, इप भनेको पात भयो, इप भनेको मुख भयो है। फेरि पनि हेरौँ, यो भनेको ओत अथवा टी सर्ट छु, 2 को एक र भइहाल्यो, 3 को इप भनेको पात, यो पात जस्तोलाई पात सम्झिने है, इप मुख भएकोलाई मुख सम्झने। अब अर्को हेर्नुहोस्, यो के के होला एकचोटि विचार गर्नुहोस् त। यहाँ हामीले च्याप्टर सुरु हुनुभन्दा अगाडि हामीले के गरेका छौँ भन्दा अभिवादनका कुराहरू गरेका छौँ। त्यो अभिवादन अनुसार तपाईँहरूले हेर्दै जाने है। जस्तै 1 नम्बरले के भनेको छ, 2 नम्बरले के भनेको छ भन्ने कुरा। पहिलो नम्बरले भनेको कुरा चाहिँ 안녕하세요 है। 안녕하세요 भनेको यो भनेको 안녕하세요 भनेको, 안녕하세요 भनेको। दोस्रो कुरा के भनेको होला? यो दुईटा शब्द मिल्छ यसमा। यसमा भनेको 안녕히 가세요 एकजनाले भनेको हुन्छ र अर्कोले भनेको हुन्छ 안녕히, 안녕히 है, 안녕히 가세요, 안녕히 계세요। दुईटा शब्द, किनकि यहाँ दुईजना मान्छे छन्। 안녕하세요, 안녕히 계세요, 안녕히 가세요 भन्ने शब्द भयो है। अब अर्को छ 죄송합니다 भन्ने कुरा है। अर्को चाहिँ 죄송합니다 भन्ने शब्द हालेको एकजनाले, र अर्को के आउन सक्ने भयो यहाँ भन्दाखेरि 괜찮아요 भन्ने शब्द आउने भयो। ए 죄송합니다 भन्नु भने कसैले के भन्नु पर्यो त? फेरि त्यसको उत्तरमा चाहिँ के भन्नु पर्यो भन्दा 괜찮아요 भन्नु पर्यो अथवा 괜찮습니다 भन्न पनि पाइयो। अनि अर्को छ, अर्को तपाईँले हेर्नुभयो भने के मिल्ने भयो त? 감사합니다 अथवा 고맙습니다 भनेको त्यो चाहिँ है। यसलाई चाहिँ अर्को भाषामा चाहिँ यहाँ 감사합니다, 합니다 अथवा अर्को भाषामा के भन्न सकियो भन्दा 고맙습니다 भन्ने शब्द हो। अब यसो यो भन्यो भने चाहिँ अर्को मान्छेले, यो दिने मान्छेले चाहिँ यो भन्छ, यो लिने मान्छेले चाहिँ 감사합니다, 고맙습니다 भन्छ भने यो मान्छेले होइन 아닙니다 भन्ने उत्तर हुन्छ है। 아닙니다 होइन, त्यस्तो धन्यवादै दिनुपर्ने कुरा के गरेर मैले त्यस्तो ठुलो कुरा त गरिनँ भन्ने शब्द चाहिँ मिल्ने भयो। र यसरी हामीले 9 नम्बरसम्म आज 9वटा क्वेसनलाई हामीले यसरी हल गर्यौँ। र यसरी गर्दाखेरि हामी प्रत्येक शब्दहरू, प्रत्येक कुराहरू, प्रत्येक चिजहरूलाई तपाईँले निहाल्नुपर्छ। यी चित्रहरू पनि एकदम महत्त्वपूर्ण छन्। यो चित्र के को लागि आयो, यो चित्र के को लागि, यो चित्र के को लागि। जस्तो हामीले 안녕하세요 भनेर भनेपछि 안녕하세요 भनेपछि 안녕하세요 भयो। यहाँ के हुन्छ जहिले पनि भने 안녕하세요मा जहिले पनि प्रश्नवाचक चिन्ह हुन्छ। किन भन्दा तपाईँलाई मैले 안녕하세요 भनेर भन्यो भने त्यसको फिडब्याक आउनुपर्छ, प्रत्युत्तर आउनुपर्छ। तपाईँलाई मैले नेपालीमा पनि नमस्ते भन्यो भने नमस्ते भनेर फर्किनुपर्छ। त्यसरी प्रश्नवाचक हुन्छ जहिले पनि 안녕하세요मा। त्यसरी 안녕하세요 भन्दा उत्तर पनि 안녕하세요 हुनु पर्यो। र यो चाहिँ के रहेछ त भन्दा 안녕히 एउटा मान्छे गइरहेको छ, एउटा मान्छे बसिरहेको छ। त्यसकारण यो जाने मान्छेले बस्ने मान्छेलाई 안녕히 계세요 भन्नु पर्यो र बस्ने मान्छेले जाने मान्छेलाई 안녕히 가세요 भन्नुपर्छ। त्यस्तै अर्को के रहेछ यहाँ 죄송합니다 괜찮아요। 죄송합니다 भनेको चाहिँ यसलाई अलिकति चोट लाग्यो, यसको असरले चोट लागेका अरे होइन, चोट लागेकाले 죄송합니다 माफी छु भनेपछि अर्काले 괜찮아요 ठिकै छ, 괜찮습니다 गर्न नि पाइयो है। त्यस्तै अर्को छ के त, यसले सामान यसलाई दियो, यसले खुसी पनि भयो होला, अनि 감사합니다 고맙습니다 भनौँ र यसले होइन 아닙니다 ठिकै छ, त्यस्तो के भनिराख्नु पर्थ्यो र भन्ने कुरामा चाहिँ मिलेका कुराहरू हुन्। र अब आजलाई चाहिँ मैले यो सुरु गरेँ 9सम्म है। अब 10 नम्बरबाट अलिकति तपाईँहरूलाई मैले स्मुथली किन गएको छैन भन्दा चित्रहरू पछाडिका च्याप्टरका धेरै आउँछन्, अलिअलि च्याप्टर तपाईँहरूलाई पढ्न बाँकी पनि भएको कारणले गर्दा अलिक फास्ट जान्न म, र फास्ट कहिलेबाट जान्छु भने तपाईँलाई धेरै अपलोड गर्छु, त्यति जतिखेर अपलोड गर्छु त्यतिखेर चाहिँ तपाईँहरूको के हुन्छ भन्दा धेरै कुराहरू सिद्धिसकेको हुन्छ। लगभग यो फर्म भरिसकौँ, 16 तारिकसम्म फर्म भर्ने कुरा नै छ अथवा डेटै छ। त्यो पछाडि हामी 20-21बाट चाहिँ म लगभग अलिकति 1 घन्टासम्मको कुराहरू चाहिँ मैले कन्टेन्ट हालिदिन्छु। तपाईँहरू पनि यो तयारी हुनुहोस्, यी प्रत्येक चित्रहरूलाई यसरी चिनौँ। र तपाईँलाई याद छ, तपाईँलाई यो झन्डाहरूको बारेमा पनि जान्नुपर्छ। यी झन्डाहरू पनि भोलि पर्सि आइदिइहाल्यो भने त आयो, यसको लागि प्रिपेरेसन गर्नुपर्छ। र यो बुक चाहिँ कहाँबाट ल्याएको, कस्तो ल्याएको भन्दा नि हामीले अहिले नयाँ बुक जुन चाहिँ ओपन बुक छ, त्यो ओपन बुक धेरै साथीहरूले अघि पनि सक्नुभएको छ। हाम्रो कन्सेप्ट के हो भने यो किताबमा भए जति चित्र छन् सबैलाई रङ्गिनमा पनि राखिएको छ, चिन्नलाई पनि सजिलो होस् भनेर रङ्गिनमा पनि छ, ब्ल्याक एन्डमा पनि छ। हामीले मोडललाई, अहिलेको नयाँ पुस्तकलाई, पुरानो पुस्तकलाई सबैलाई मिलाएर चाहिँ हामीले लगभग सबैलाई समेटेका छौँ।
तपाईलाई थाहा छ किताबभित्रबाट धेरै क्वेसन आउने यसपालि भनेर भनिसकेको छ, जानकारी दिएको छ। त्यसकारण एकदम पर्फेक्ट भएर तपाईहरु बस्ने कोसिस गर्नुहोस् र आज चाहिँ तपाईहरुसँग म बिदा हुन्छु। हस्त, धन्यवाद। 감사합니다।